आज हामी क्यापिटल मार्केट्स र प्राइभेट इक्विटी फर्महरूले बुक बिल्डिङ मेथडमा कम्पनीहरूको भ्यालुएसन कसरी गर्छन् जान्ने कोसिस गर्नेछौँ र रिलायन्स स्पिनिङ मिललाई रेफरेन्सको रूपमा हेर्नेछौँ। रिलायन्स स्पिनिङ मिलको आइपिओ सुरुदेखि नै धेरै विवादहरूले घेरिएको छ। कतिपयलाई यसको मूल्य धेरै महँगो भयो भन्ने लागिरहेको छ भने कतिपयलाई ठिकै हो भन्ने पनि लागिरहेको छ। यसको आइपिओ माघ 10, 2080मा क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई जारी गरिएको थियो। आइपिओ आउनुभन्दा अगाडि क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टरहरूले गरेको प्रारम्भिक बिडका आधारमा यसको मूल्य निर्धारण गरिएको थियो, जसको बेस प्राइस 760 रुपियाँ तोकिएको थियो। यसरी निर्धारण गरिएको बेस प्राइसमा 20% थपघट गरेर आइपिओको रेन्ज निर्धारण गरिएको थियो। कम्पनीको पेड अप क्यापिटल 1.90 अर्बको 10.14%ले हुन आउने 19,26,600 किताको 40% सेयर क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई जारी गरेकोमा सबै सेयर अप्पर रेन्जको प्राइस यानि कि 912 रुपियाँमा बिक्री भएको थियो। अब भ्यालुएसनको कुरा गर्दा आज हामी तीनवटा मेथडबाट यस कम्पनीको भ्यालुएसन गर्नेछौँ। ती तीन मेथडको पनि कन्जर्भेटिभ र अप्टिमिस्टिक एप्रोचबाट फरक फरक भ्यालुहरू निकाल्नेछौँ र यसरी निकालिएको भ्यालुबाट एउटा रियलिस्टिक प्राइसमा पुग्ने कोसिस गर्नेछौँ। यस कम्पनीको भ्यालुएसन गर्दा प्रयोग गरिने डाटाहरू कम्पनीको प्रोस्पेक्टसबाट साभार गरिएका छन् र केही एजम्सनहरूको प्रयोग गरिनेछ। कन्जर्भेटिभ एप्रोचमा हामीले प्रयोग गर्ने एजम्सनहरू यस प्रकार हुनेछन्। नेप्सेको विगत 10 वर्षको सिएजिआरलाई कस्ट अफ इक्विटीको रूपमा मानिएको छ। म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको विगत 9 वर्षको जिडिपी ग्रोथ रेटलाई पर्पेचुअल ग्रोथ रेट मानिएको छ। टर्मिनल भ्यालु निकाल्दा विगत 2 वर्षको एभरेज पुँजीगत खर्चलाई घटाइएको छ। कम्पनीको बुक भ्यालु निकाल्दा रिभ्यालुएसन रिजर्भ र सेयर प्रिमियमलाई गणना गरिएको छैन र कस्ट अफ इक्विटीलाई नै क्यापिटलाइजेसन रेटको रूपमा प्रयोग गरिएको छ। Discounted cash flow technique use गरेर बिजनेस भ्यालुएसन गर्दा हामीलाई free cash flow to firm र weighted average cost of capital मुख्य रूपमा चाहिन्छ, जसको युज गरेर हामी इन्टरप्राइज भ्यालु निकाल्न सक्छौँ। सुरुमा डब्लुएसिसी कसरी गणना गरिएको छ त्यसबाट सुरु गरौँ। हामीले एजम्सनहरूमा भने जस्तै कस्ट अफ इक्विटी, जसलाई हामी सेयर होल्डरहरूको एक्सपेक्टेड रिटर्नको रूपमा बुझ्न सक्छौँ, रिलायन्स स्पिनिङ मिलको भ्यालुएसनको लागि नेप्से 10 वर्षको सिएजिआरलाई नै कस्ट अफ इक्विटी मानेका छौँ। यसको मतलब नेप्सेको एन्युअल कम्पाउन्ड ग्रोथ रेट जति छ त्यति नै सेयर होल्डरहरूको एक्सपेक्टेड रिटर्न हुन्छ भन्ने हाम्रो कन्जर्भेटिभ भ्यालुएसनको एजम्सन हो। यसरी निकालिएको कस्ट अफ इक्विटी 15% छ। डब्लुएसिसी निकाल्दा चाहिने अर्को महत्त्वपूर्ण कम्पोनेन्ट भनेको कस्ट अफ डेट हो, जुन बिफोर ट्याक्स रिलायन्स स्पिनिङ मिलको 10.5% छ र रिलायन्स स्पिनिङ मिलको एभरेज ट्याक्स रेट 12.60%ले इफेक्ट दिँदा 9.18% हुन आउँछ। अब कस्ट अफ इक्विटी र cost of debt net of ट्याक्सलाई equity र डेटको अनुपातमा राख्दा जुन लगभग 40 र 60% छ, weighted average cost of capital 11.52% हुन आउँछ। अब यही रेटले कम्पनीको फ्री क्यास फ्लोलाई डिस्काउन्टिङ गरेर हामी एन्टरप्राइज भ्यालु निकाल्नेछौँ। यति डाटा भइसकेपछि हामी डिसिएफ मेथडबाट कम्पनीको भ्यालुएसनका लागि रेडी छौँ। डिसिएफका लागि हामीलाई अपरेटिङ क्यास फ्लो चाहिन्छ, जसलाई हामीले कम्पनीको प्रोस्पेक्टसबाट लिएका छौँ। प्रोजेक्टेड 3 इयर्सको डाटा हाम्रो लागि उपयोगी हुनेछन्। कम्पनीको projected net operating cash flow पहिलो वर्ष 2.1 अर्ब, दोस्रो वर्ष 1.7 अर्ब र तेस्रो वर्षमा 2.3 अर्ब रहने भनिएको छ र यसमा पुँजीगत खर्चहरू घटाउनु पर्ने हुन्छ, जुन पहिलो वर्ष 7.3 करोड, दोस्रो वर्ष 5 करोड र तेस्रो वर्षमा 5.3 अर्ब रहनेछ। कम्पनीले तेस्रो वर्षमा धेरै पुँजीगत खर्च गरेर व्यापक रूपमा एक्सपान्सन गर्न खोजेको जस्तो देखिन्छ। त्यसैले तेस्रो वर्षको फ्री क्यास फ्लो पनि नेगेटिभ हुन जाने देखिन्छ। 3 वर्षको डाटा कम्पनीको प्रोस्पेक्टसबाट लिएर यसको प्रेजेन्ट भ्यालु निकाल्न सजिलै सक्छौँ, तर त्यसपछिको वर्षहरूको भ्यालुएसन गर्न हामीलाई टर्मिनल भ्यालु निकाल्नुपर्ने हुन्छ। टर्मिनल भ्यालु निकाल्न हामीलाई पर्पेचुअल ग्रोथ रेट र डब्लुएसिसी चाहिन्छ। डब्लुएसिसी हामीले यस अगाडि नै निकालिसकेका छौँ। यो भ्यालुएसनका लागि हामीले म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको एभरेज जिडिपी रेटलाई लिएका छौँ। अब तेस्रो वर्षको फ्री क्यास फ्लोलाई ग्रोथ रेटले मल्टिप्लाई गरेर आउने भ्यालुलाई डब्लुएसिसी माइनस ग्रोथ रेटले भाग गर्दा टर्मिनल भ्यालु निस्कन्छ र यसरी 3 वर्षको एन्युअल फ्री क्यास फ्लो र टर्मिनल भ्यालुलाई डब्लुएसिसीले डिस्काउन्टिङ गर्दा एन्टरप्राइज भ्यालु निस्किन्छ र रिलायन्स स्पिनिङ मिलको एन्टरप्राइज भ्यालु 21.8 अर्ब हुन आउँछ र यसमा कम्पनीले अहिले भएको लोनको रकम 6.3 अर्ब घटाएर 16 करोड क्यास एन्ड क्यास इक्विभ्यालेन्ट जोड्दा इक्विटी भ्यालु निस्किन्छ। र यो इक्विटी भ्यालुमा कम्पनीको कन्टिन्जेन्ट लायबिलिटी, जुन कम्पनीले एनइएलाई तिर्न बाँकी बिजुलीको बिलको पैसा भनिएको छ लगभग 73 करोड, त्यो घटाउँदा आउने भ्यालुलाई आइपिओ पछिको नम्बर अफ सेयरले भाग गर्दा प्रति किता सेयरको मूल्य 784 रुपियाँ 70 पैसा हुन आउँछ। डिस्काउन्टेड क्यास फ्लो मेथड पछि अब अर्निङ क्यापिटलाइजेसन मेथडको कुरा गरौँ। यस विधिबाट भ्यालुएसन गर्दा विगतका 3 आर्थिक वर्षको खुद नाफाको एभरेज भ्यालु 90 करोड हुन आउँछ, जसलाई अर्निङ क्यापिटलाइजेसन रेटले भाग गर्दा लगभग 6 अर्ब हुन आउँछ र यसलाई कम्पनीको टोटल सेयर किताले भाग गर्दा प्रति किता सेयरको मूल्य 354 रुपियाँ 65 पैसा हुन आउँछ। अब अर्को भ्यालुएसन मेथडमा price to book value multiple रहेको छ, जसमा कम्पनीको रिभ्यालुएसन रिजर्भ सेयर प्रिमियमलाई गणना नगरिकन निकालिएको नेटवर्थलाई सेभेनको बुक बिल्डिङ गाइडलाइन अनुसारको पिभी मल्टिपलले गुणान गरेर आएको इक्विटी भ्यालुलाई कम्पनीको टोटल सेयर किताले भाग गर्दा प्रति किता सेयर मूल्य 497 रुपियाँ 34 पैसा हुन आउँछ। यसरी तीनवटै तरिकाबाट कन्जर्भेटिभ एप्रोच अनुसार पर सेयर भ्यालु निकालिसकेपछि अब फेरि यिनै मेथडहरूबाट अप्टिमिस्टिक एप्रोच अनुसार भ्यालु निकालेर हेरौँ। डिस्काउन्टेड क्यास फ्लो टेक्निकमा अप्टिमिस्टिक एप्रोच अनुसार 880 रुपियाँ 52 पैसा हुन आएको छ। अप्टिमिस्टिक एप्रोचमा सबै कुराहरू यथावत राखेर पर्पेचुअल ग्रोथ रेटलाई चेन्ज गर्दा भ्यालु पनि राम्रै चेन्ज आएको छ। कन्जर्भेटिभ एप्रोचका लागि हामीले म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको एभरेज जिडिपी ग्रोथ रेटलाई लिएका थियौँ भने यसमा म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको ग्रोथ रेट र ओभरअल जिडिपी ग्रोथ रेटको एभरेजलाई लिएका छौँ। त्यसै गरी अप्टिमिस्टिक एप्रोच अनुसार अर्निङ क्यापिटलाइजेसन मेथडबाट आरएसएम को भ्यालु पर सेयर 462 रुपियाँ 16 पैसा हुन आएको छ। अप्टिमिस्टिक एप्रोचमा क्यापिटलाइजेसन रेटको रूपमा डब्लुएसिसीलाई लिएको छ, जबकि कन्जर्भेटिभ एप्रोचमा कस्ट अफ इक्विटीलाई लिएका थियौँ। क्यापिटलाइजेसन रेट घट्दा भ्यालु पर सेयर पनि इन्क्रिज भएर आएको छ। त्यसै गरी अप्टिमिस्टिक एप्रोच अनुसार प्राइस टु बुक भ्यालु मल्टिपलबाट आरएसएम को भ्यालु पर सेयर 1392 रुपियाँ 15 पैसा हुन आएको छ। यसमा पिभी मल्टिपल नेप्सेमा लिस्टेड म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ इन्डस्ट्रीको एभरेज पिभी मल्टिपललाई युज गरिएको छ, जसका कारण कम्पनीको भ्यालु पर सेयर भत्तै बढेको पनि छ। अब कन्जर्भेटिभ एप्रोच र अप्टिमिस्टिक एप्रोच दुवै तरिकाका तीन किसिमको भ्यालुएसन टेक्निकलाई सारांशमा हेर्दा कन्जर्भेटिभ एप्रोचको एभरेज प्राइस 545 रुपियाँ 56 पैसा र अप्टिमिस्टिक एप्रोचको एभरेज प्राइस 911 रुपियाँ 61 पैसा हुन आउँछ। अब यी दुई भ्यालुको एभरेज फेयर भ्यालु 728 रुपियाँ 59 पैसा हुन आउँछ। अब यतिका डाटा र इन्फर्मेसनबाट निकालिएको फेयर भ्यालु थाहा भएपछि बजारमा हल्ला चले जस्तो आरएसएम को आइपिओ साह्रै महँगो होइन रहेछ भनेर बुझ्न चाहिँ सकिन्छ, तर सबैको पहुँचमा पनि पक्कै छैन। नेप्सेमा लिस्ट भएपछि यतिका धेरै क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर पछि लागेको कम्पनीले राम्रै रेटमा ट्रेड हुने अनुमान सहजै गर्न सकिन्छ। बुक बिल्डिङमा गरिएको लगानी रिस्क सहितको हुन्छ। अलि अध्ययन गरेर लगानी गर्ने बानी बसाल्नु भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।